हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्ण हुन गइरहेको श्री शिव महापुराणको सातौं अध्यायको महात्म्यमा कति कथा कति चरित्र विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भनेर बुझाइदिनु भयो भने यता सौनक सुन्नुहुन्छ। सुत सुत महाप्राज्ञ धन्यस्त्वं शैव पुङ्गवः। हे महाप्राज्ञ, हे सुतजी, हजुर धन्य हुनुहुन्छ, हजुर शिव भक्तहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। हजुरले अद्भुत राम्रा कल्याणकारी शिवका कथाहरू हाम्रा उपर सुनाइदिनु भएको छ। जुन शिव पुराण सुन्नाले गरिकन हामी कृतार्थ भएका छौँ। अब हजुरका मुखारविन्दबाट के कुरा सुन्न चाहन्छौँ भने शिव पुराण श्रवण गर्ने व्रतीहरूले कस्तो प्रकारको नियम पालना गर्नुपर्दछ, कुन आचरणमा रहनु पर्दछ, रहेर सुन्नुपर्छ, त्यसको बारेमा बताइबक्छु। सम्पूर्ण लोक सर्वलोक यथार्थाय दयाम नियमं वदः। सम्पूर्ण लोकहितको लागि दयापूर्वक हजुरले यो कुरो बताइबक्छोस् भनेर अब सौनकजीले सोधेपछि सुत पौराणिक भन्नुहुन्छ, नियम सुनु सद्भक्त्या पुंसं तेषां च सौनक। म नियम बताउँछु, हे सौनकजी, हजुर ध्यान दिएर सुनिबक्छोस्। यो नियम नियमा सत्कथां श्रुत्वा निर्विघ्नं फलमुत्तमं। यो विधि विधानपूर्वक कथा सुन्दाखेरि कुनै प्रकारको विघ्न बाधा पनि पर्दैन, उत्तम फल प्राप्ति हुन्छ भन्नुभयो। अब सबभन्दा पहिला चाहिँ के हो शिव पुराण सुन्दा भन्दा पुंसा दीक्षा विहीनानां नाधिकारं कथा श्रवे। त्यो पुरुष स्त्री जो होस् त्यसका लागि शिव दीक्षा नभएका व्यक्तिले त्यो कथा श्रवण गर्नै हुन्न, फल प्राप्ति त्यसलाई छैन। फल त प्राप्त परे जाऊ, नाधिकारम कथा श्रवणको कथा श्रवणका लागि अधिकारै छैन भनेर बताइएको छ। त्यसो हुनाले श्रोतु कामै रतो, यदि सुन्ने इच्छा छ भने, जसलाई कथा सुन्ने चाहना छ भने कथा सुन्ने चाहना भएका व्यक्तिले वक्तुर दीक्षां ग्राह्य ततैर्मुनि। वक्तुर भनेको तिनी वक्ताबाट, शिव पुराण भन्नेवाला वक्ताबाट त्यो दीक्षाका लागि ग्रहण गर्नु पर्दछ, लिनु पर्दछ भनेर बुझाउनु भयो। जब यसमा चाहिँ ब्रह्मचर्यमा रहनु पर्दछ, अध सुप्ति भनेको भैँमा सुत्नु, पत्रावल्याम च भोजनम पाट टपरीमा भोजन गर्नु, कथा समाप्तम भोक्तिम छ भनेको छ, कथा सकिसकेपछि मात्रै भोजन गर्नु, यो नित्य कथा सुन्ने व्रतीहरूको यो नियम हो। अब आसमाप्तम भनेर बताइएको छ, यो पुराण सुरु भइसकेपछि उपवास बसेर शुद्धपूर्वक भक्तिभावले आनन्दपूर्वक कथा पुराणहरू सुन्नुपर्दछ। अब सुन्दाखेरि चाहिँ घिउ मात्रै खाएर सुन्दा पनि हुन्छ, दुध मात्रै खाएर सुन्दा पनि हुन्छ, फलफुल मात्रै खाएर सुन्दा पनि हुन्छ, अथवा एकसा खाएर सुन्दा पनि हुन्छ। अब आफूलाई कस्तो एक अब कस्तो खालको सजिलो हुन्छ अरे, सुख साध्यम यथा स्यात् तत्श्रवणम कार्यमेव च लेखेको छ। जसरी आफूलाई सजिलो हुन्छ त्यस्तै प्रकारले अब सुन्नु पर्दछ भने अजिलो गरेर अप्ठ्यारो परेर ओहो भनेर पिर मानी मानिकन यो पुराण सुन्नु पर्दैन, सजिलोसँग सुन्नु पर्दछ है। सजिलो हुने कुरा। भोजनम सुकरम भन्ने कथा सुश्रवणम प्रदम नोपवाग सम्बर चिर्स्यादे कथा श्रवण विघ्न गृह रे। भोजनम सुकरम भन्ने रे, भोजन गरेर सुन्नु धेरै राम्रो हो रे। कथा श्रवण प्रदम रे, कथा श्रवण गर्नमा शक्ति प्रदान गर्नको लागि त शक्ति आउन त खाएर सुनेपछि पो शक्ति आयो त, अब खानै खाँदैन भने त शक्ति आउँदैन। त्यसकारण खाएर सुन्नु राम्रो क्या। नोवासम बर चित्सा कथा श्रवण विघ्न गृह, कथा सुन्दाखेरि विघ्न बाधा पर्यो भने के गर्ने? भोके सुन्दाखेरि भन्न खोजेको कुरा के भने भोकले भक्ति बिग्रने यदि भए खाएर सुन्नुहोस् बरु। भोक लागेर पेटमा क्याउ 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 गरेर होइन कतिखेर खानु पाउँला भने जस्तो खालको यस्तो भयो भने त बरु खाएर सुन्दा बरु आनन्द हुन्छ नि। तर खाइसकेपछि तातो परेपछि उँघ लाग्न सक्छ, निद्रा लाग्न सक्छ, फेरि कथा सुन्दाखेरि निदाउन चाहिँ पाइन्न है। त्यसकारण निद्रा नलाग्ने हिसाबले ठिक्क यो शरीरलाई बाधा नपर्ने हिसाबले खाँदा पनि कुनै प्रकारको दोष लाग्दैन। तर खानेकुराहरूमा चाहिँ कस्तो छ भन्दा गरिष्ठ अन्न चिज खानु हुँदैन। जुन खानाले पेटका लागि असर गर्छ अथवा जुन खाना हाम्रो शरीरले पचाउन सक्दैन, पाचन क्रियामा लाई सजिलो नहुने खालका भनेको अथवा सजिलै पचाउन नसक्ने खालका अन्नहरू यो बेला खान हुँदैन। बुझ्नु भएन? यो गरिष्ठ अन्नहरू भोजन गर्नु भएन हैन। सहजै पच्नेवाला चिजहरू खाइदिन पर्यो भन्न खोजेको हो, एक नम्बर कुरा। अब द्युदलम भनेको चाहिँ यहाँ चाहिँ द्युदल भनेको चाहिँ दाल भन्न खोजेको हो। दालहरूको पनि भोजन गर्न हुन्न भने हो। अब त्यसभन्दा पछाडि दग्धम भनेको डढेको चिज खान हुँदैन। निष्पावास मसुरिकाम भनेको मुसुरो भटमास आदि गरेका चिजहरू पनि ग्रहण गर्नुहुन्न। भावदुष्टम भनेको भावनाले दुस्याएका चिजहरू, परिवेशितम भनेका बासी चिजहरू अन्न खान हुँदैन, यस्तो चिज खाएर सुन्नु हुँदैन। वार्ताकम भनेको भण्डा भो, अनि चिचिन्डो भो, रातो मुला भो, कुभिन्डो भो, प्याज भयो, लसुन भयो, हिङ आदि गरेका चिजहरू भए, मादक पदार्थहरू, आमिषले चिजले दूषित भएका चिजहरू जो जो छन् ती सम्पूर्ण चिजहरूका लागि त्याग गरेर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका विकारहरूलाई त्याग गरेर अब ब्राह्मणको निन्दा नगरिकन, त्रिजातिको निन्दा नगर्ने, पतिव्रता नारीको निन्दा नगर्ने, साधु सन्तको निन्दा नगरिकन बडो आनन्दका साथमा यो श्री शिव महापुराण सुन्नुपर्दछ। र कथा सुन्ने श्रोताहरूले रजस्वलाम नपश्येत भन्छ, रजस्वलाका लागि नहेर्नु। पतित व्यक्तिहरूका साथमा यो कथा नबजे कथा भनेको कथामा यस्तो छ भनेर नसुनाउनु। जो द्विज दिशो भनेको जो ब्राह्मणसँग द्वेष गर्दछ, झगडा गर्न खोज्दछ। वेदवर्ज्या भनेको जो वेदको लागि बहिष्कार गर्ने खालको छ, वेदमा भनेका कुराहरूलाई नमान्ने खालका यस्ता व्यक्तिहरूसँग बोलेर साध्य पनि हुँदैन, बोल्न पनि हुन्न भन्नुभयो। अब त्यसभन्दा पछाडि कथा सुन्ने श्रोताले कस्तो नियममा रहनु पर्यो भन्दा सत्यम, साँचो कुरा बोल्नु पर्यो, शौच भनेको पवित्र रहनु पर्यो, मौनम भनेको मौन चित्त भएर शान्त भएर रहनु पर्यो, आर्जवम भनेको सरल हुनु पर्यो, विनयम भनेको नम्र बन्नु पर्यो, औदार्य मनसैव भनेको मनको उदारताको भावना, ए यस्तो हो उस्तो भनेर उद्धार खालको भावना, यस्ता सद्गुणहरूका लागि अपनाइरहनु पर्दछ। चाहे निष्कामी भक्त हुन् चाहे सकामी भक्त हुन्, उनले आदरपूर्वक सुन्ने बित्तिकै कामना सकामी भक्त भएदेखि उनको इच्छा चाहना पुरा हुन्छ। निष्कामी भक्तहरूले सुनेछन् भने उनको लागि मोक्ष प्राप्ति हुन्छ। दरिद्रहरू, क्षयरोगीहरू, पापीहरू, अभागीहरू, सन्तति रहितहरू, जो जोसुकै जस्तो व्यक्ति भए पनि यस्ता पुरुषले ध्यानपूर्वक सुन्नुपर्छ। पुरुष पनि नारीहरूमा पनि काकबन्ध्यादि गरिएका सबै प्रकारका दोषले युक्त भएका नारीहरू जो जो छन् सबै नारीहरूले यो कथाका लागि श्रवण गर्नुपर्दछ। त्रिजाति होस् चाहे पुरुष जाति होस्, दुवै थरीले बडो भक्तिपूर्वका साथमा शिवपुराणको कथाहरू सुन्नु। अब शिवपुराणको कथा सुनिसकेपछि यसको पारायण गर्नु। शिवपुराणको कथा सुनेर पारायण गरियो भने कोटि यज्ञ समानि छ भनेर बताएको छ। करोडौँ यज्ञ गरी बराबरीको पुण्यफल प्राप्ति हुन्छ। त्यसो भएका कारणले गर्दा अनि धेरै थोरै जति जे सक्छन् त्यही पदार्थले पूजा गर्दा दान गर्दा अक्षय फल प्राप्ति हुन्छ, परम आनन्दता प्राप्ति हुन्छ। र यो कथा सुनिसकेपछि उद्यापन गर्नुपर्दछ। उद्यापन गर्ने फलको इच्छा गर्ने भक्तले उद्यापन गर्नु। धनवानहरूले त उद्यापन नगरी हुन्न, यसको राम्रोसँग उद्यापन गर्नुपर्दछ। तर अकिञ्चनेषु भक्तिषु भनेको साह्रै गरिब केही पनि नभएका भक्त छन् भनेदेखि चाहिँ यिनले उद्यापन गरिरहनु पर्दैन। किनकि श्रवणे नैव पुतास्ते, सुन्नाले नै पवित्र भन्दछन्। निष्काम साम्भव मता भनेको शिवजीका निष्काम भक्तको लागि त शिव स्वरूपै मानिएको कारणले गर्दाखेरि तिनले गरिरहनु पर्ने त्यति आवश्यकता छैन। यो शिव पुराणको उत्सवमा समाप्तिको समयमा जुन रहन्छ, यो समाप्तिको समय भएको समयमा अनि श्रोताहरूले भक्तिपूर्वक शिवजीको पूजा गर्नु, भक्तिपूर्वक पुराणको पूजा गर्नु, अनि शिवजीको पूजा गरेर पुराणको पूजा गर्नु, त्यसभन्दा पछाडि वक्ताको पूजा आजा गर्नु। वक्ताको पूजा गरिसकेपछि पुस्तकका लागि बासाहरू जे छन् ती सबै कुराहरूको तयार गर्नु। अनि पुराण भन्नेवाला जो पण्डित रहेका छन् उनका लागि पनि वस्त्र आभूषण कपडाहरू के सकिन्छ आफूले त्यही अनुसारको दिनुपर्दछ। बस्नको लागि पुराणकै लागि भनेर कम्बलम अजिन वासांसी लेखाएको छ। कम्बल भयो, अजिन भनेको मृग चर्म भयो, वासांसी भनेका कपडा, मञ्चम फलकमे बच मेच फलेक पिर्काहरू जे छन् त्यो सबै अब जे सत्व आफू सकिन्छ त्यो अनुसारको दान गर्नुपर्छ। जसले यस्ता प्रकारको कर्म गर्छ भने स्वर्गलोकमा रहेर त्यो रोगलाई नागेर ब्रह्मलोकमा पुगेर त्यहाँ पनि केही समय रहेर अन्त्यमा शैव पदम भनेको शिवजीको पद तिनका लागि प्राप्ति हुन्छ। यसो हुनाले महाउत्सवका साथमा पुस्तकको पूजा गर्नु, वक्ताको पूजा गर्नु, वक्ताको साथमा रहेका उपवक्ता पण्डितको पनि पूजा गर्नु, जे सकिन्छ त्यही अनुसारका कर्मदानहरू गर्नु। कुरिया सहायार्थम थापितस्य पण्डितस्य प्रपूजन भनेको सहायता गर्नको लागि राखेका सहायक पण्डितको पनि पूजा गर्नु। कुरिया तदनुसार किञ्चित न्यून धनादि, वाचकको भन्दा केही न्यून धनादि भनेको केही धन अलिक कम्ती गरेर उनका लागि पनि सोही अनुसारको पूजा गर्नु। समागते भो वृपे भो, बोलाएकाहरू पनि ब्राह्मणहरूलाई जो जो वर्ण गरेर बसिराखेका ब्राह्मण हुनुहुन्छ आफ्नो ओहदा अनुसारको मर्यादा अनुसारको पूजा सेवा सत्कार जे जे गर्नुपर्ने त्यो सबै प्रकारका कर्महरू गर्नु। अनि विरक्तिहरूले लगाएको शिव पुराण रहेछ भने भोलिपल्ट शिव पुराणको उद्यापन गर्नको लागि त्यो ऊ रहेन भने गीता पाठ गर्नु, शिव गीता अथवा राम गीता यस्तै प्रकारका पाठ गर्नु। गृहस्थीहरू हजुर हामी जस्ता रहेछौँ भने हामीले चाहिँ हवनै गर्नुपर्दछ। कर्महरूको शान्ति होस् भन्नको लागि, कर्म शान्ति गर्नको लागि हवनकै गृहस्थीहरूलाई त्यो बताएको छ शास्त्रले, त्यही अनुसार गर्नु। हवन गर्दाखेरि चाहिँ रुद्र संहिताले गर्नु का मन्त्रहरूले है, नभए गायत्री मन्त्रले गर्नु। गायत्री मन्त्र पनि त्यस्तो ऊ रहेन भने पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय भन्ने यस्तो प्रकारको मन्त्र जपेर अब गर्नु। अथवा हवन गर्नको लागि त्यस्तो प्रकारको ऊ छैन, अवस्था छैन भने हवन गर्ने केही पदार्थ सामग्रीहरू कोही ब्राह्मणको लागि दिनु, त्यसले पनि कल्याण गर्दछ। दोष यो प्रशमार्थम छ न्यूनताधिकता खेयो भनेको सम्पूर्ण दोषहरू नाश होस् भन्नको लागि शिव सहस्र नामको पठित शृणुयात् भक्त्या शिव नाम सहस्रागम शिव सहस्रनाम पढ्नु अथवा सुन्नु, त्यही शिव सहस्रनाम चढाएर पढेर तिलहरी अर्पण गर्नु, जसले गर्दा कुनै प्रकारको अब न्यून रिक्त इत्यादिको दोष लाग्दैन, त्यसले परिपूर्ण गराउँछ। र कथा श्रवण सम्बन्धी सम्पूर्ण कर्महरू परिपूर्ण भइसकेपछि चाहिँ 11 जना ब्राह्मणका लागि व्रत पूर्ण होस् भन्नको लागि बोलाउनु र ती ब्राह्मणको लागि मह मिसाएर खिरको भोजन गराउनु पर्दछ र यथाशक्य दक्षिणा आदि गरेका कर्म गर्नुपर्दछ। र वक्ताका लागि चाहिँ सकिन्छ भने 3 तोला सुनको जो सिंहासन बनाएर शिवपुराणको पुस्तक राखेर अनि त्यो पुस्तकमा पूजा गरेर वस्त्र आभूषणहरूले चन्दनहरूले वक्ताको लागि पूजा गरेर दक्षिणा सहितको पुस्तक पनि ब्राह्मणको हातमा समर्पण गरिदिनु। जसले यस्ता प्रकारले दानका प्रभावले गरिकन सारा भवबन्धनबाट ती छुट्नेछन्। अन्त्यमा गएर श्री शिवपुराणको विधि पूर्वक गराएको विधान अनुसार त्यही कर्मअनुसार शिवपुराणले सम्पूर्ण फल दिने हुनाले उनका लागि मोक्षफल प्राप्ति हुन्छ। यो शिवपुराण को सम्पूर्ण सारा महात्म्य मैले हजुरका लागि बताइदिएको छु। अब के सोध्न चाहनुहुन्छ हेर्नुहोस्, यसले त सम्पूर्ण कामना पूर्ण गराउँछ। शिवपुराण त पुराणहरूको तिलक बराबरीको मानेको छ। यसले म शिव प्रेम रम्यम भवरोग निवारण रे श्रीमद् शिवपुराणम तु पुराणम तिलकम स्मृतम। यो शिवपुराण भनेको पुराणहरूको सबभन्दा तिलक हो र यो म शिवप्रियम भगवान शिवजीको अत्यन्त प्यारो छ महाशिव यो शिवपुराण। रम्यम यो भवरोग निवारण भनेको भव संसारका रोगलाई यसले निवारण गर्नेवाला छ। यस्तो प्रकारको छ। ते जन्म भाजा खलु जीवलोके एवे सदा ध्यायन्ति विश्वनाथं वाणी गुणान् स्तौति कथां शृणोति सूत्रद्वयं ते भवमुत्तरन्ति लेखा छ। यहाँ के छ भने ते जन्म भाजा खलु जीवलोके हेरे, त्यसको जन्म चाहिँ यो संसारमा सफल भयो रे। कसको जन्म सफल भयो त? त्यसको मात्रै जन्म यो संसारमा सफल भयो। ते जन्म भाजा खलु जीवलोके, तिनीहरूको मात्रै जन्म यो जीवलोकमा, यो मर्त्यलोकमा, यो भूमिमा सफल भयो। कसको रे भने एवि सदा ध्यायन्ति विश्वनाथम, जसले विश्वनाथ भगवानको सधैँभरि ध्यान गर्दछन् अथवा पशुपतिनाथको सधैँभरि ध्यान गर्दछन् अथवा भगवान सदाशिवको जसले सधैँभरि ध्यान गर्दछन् भने तिनको जन्म सफल भयो। अर्को कसको जन्म सफल भने वाणी गुणान स्तौति भनेको जसको वाणीले मुखले सधैँभरि तिनी भगवान शिवजीको गुणानुवाद गर्छन् भने भगवान शिवजीको गाना गाउँदछन्, भगवान शिवजीको कीर्तन गर्दछन्, भगवान शिवजीको कथा भन्दछन्, भगवानको कथा अब नाम बारम्बार जप्दछन् भने तिनको जीवन सफल भयो। कथा शृणोति श्रोतम द्वयम ते, श्रोतम द्वयम भनेको जसका दुईटा कानले भगवान शिवजीका कथा सुन्छन्, कीर्तन सुन्छन् भने त्यसको जीवन सफल भयो। किनकि ते भवमुत्तरन्ति भनेको ती निश्चय नै यो संसार सागरबाट पार तरेर दिव्य धाममा जान पाउँदछन्। त्यसो हुनाले भिन्न भिन्न प्रकारका समस्त गुण जसको सच्चिदानन्दमय स्वरूपको कहिले स्पर्श गर्दैनन्, जसले आफ्नै महिमाले जगत बाहिर र भित्र प्रकाशित गरिसक्नु भएको छ, यस्ता प्रकारका आनन्द घन आनन्द स्वरूप भगवान सदाशिवको म पनि चरण शरणमा पर्छु। तिनी सबैले सबैको कल्याण गरून्।